फागुन 21 को चुनावपछि नेपाल फेरि एकपटक सत्ता र सम्भावनाको दोबाटोमा उभिने देखिन्छ। परिणामले कुनै एक दललाई स्पष्ट बहुमत नदिएपछि देशको राजनीति अङ्कगणितभन्दा धेरै मनोविज्ञान, सौदाबाजी, शक्ति सन्तुलन र जनभावनाको दिशामा मोडिने देखिन्छ। यही परिस्थितिमा प्रधानमन्त्रीको लागि पाँच नामहरू बारम्बार उठिरहेका छन्। बालेन शाह, हर्क साम्पाङ, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र गगन थापा। यी पाँच पात्र एउटै दौडमा देखिए पनि उनीहरूको यात्रा, पृष्ठभूमि, शक्ति र कमजोरी पूर्ण रूपमा फरक फरक छन्। यही फरकपनले फागुन 21 पछिको प्रधानमन्त्री चयनलाई सामान्य प्रक्रिया होइन, एक गहिरो राजनीतिक सङ्घर्ष बनाउने देखिन्छ। चुनावपछि बनेको संसद अङ्कका हिसाबले विभाजित भए पनि जनमत भावनाका हिसाबले झन बढी ध्रुवीकृत देखिन्छ। पुराना दलप्रति गहिरो असन्तुष्टि, वैकल्पिक नेतृत्वप्रतिको आशा र स्थायित्वको खोजी, यी तीन धारले अहिलेको राजनीतिक बहसलाई चलाइरहेका छन्। यही धारभित्र बालेन शाह र हर्क साम्पाङ जस्ता परम्परागत दलभन्दा बाहिरका पात्रहरू प्रधानमन्त्रीको सम्भावित नामका रूपमा चर्चामा आउनु आफैमा ऐतिहासिक सङ्केत हो। उनीहरू सत्ताको केन्द्रमा पुग्छन् या पुग्दैनन् भन्ने भन्दा पनि उनीहरूको उपस्थितिले नेपाली राजनीतिले अब पुरानै ढाँचामा चल्न नसक्ने सन्देश दिइसकेको छ।
देशको त लुटिरहेछ, करप्ट गरिरहेछ, सब चाहियो हामीलाई। हाम्रो देश पेसफुल कन्ट्री, साउथ एसियाको पेसफुल कन्ट्री हाम्रो। त्यो नभएर अहिले के भएको त हाम्रो देश एकदम राम्रो छ, तर हुने एकदम।
बालेन शाहको नाम उठ्दा धेरैलाई असम्भव जस्तै लाग्न सक्छ, तर काठमाडौँ महानगरको मेयर बनेपछि उनले देखाएको प्रशासनिक कठोरता, निर्णय क्षमताको गति र सार्वजनिक सम्पत्तिप्रतिको दृष्टिकोणले उनलाई राष्ट्रिय बहसको केन्द्रमा ल्यायो। उनको राजनीति भाषणमा होइन, कार्यान्वयनमा देखियो। यही कारण सहरी युवा, मध्यम वर्ग र सामाजिक सञ्जालमा सक्रिय पुस्ताले उनलाई प्रधानमन्त्री जस्तो सोच्ने नेताका रूपमा हेर्न थालेका छन्। हर्क साम्पाङको कथा झन फरक छ। धरानबाट मेयरमा उठेको यो नाम सादा जीवन, श्रमको सम्मान र आत्मनिर्भरताको प्रतीक बनेको छ। उनी भाषणभन्दा कर्ममा विश्वास गर्छन्, विकासलाई अनुदान होइन, स्वाभिमानसँग जोडेर हेर्छन्। यही कारण ग्रामीण र अर्धशहरी क्षेत्रमा उनको नाम आशाको रूपमा लिइन्छ। तर प्रधानमन्त्री बन्ने बाटो सङ्गठन, कूटनीति र संसदीय रणनीतिले भरिएको हुन्छ। हर्क साम्पाङसँग नैतिक पुँजी छ, तर राष्ट्रिय सत्ता सम्हाल्न आवश्यक राजनीतिक संरचना अझै कमजोर जस्तो देखिन्छ। यसले उनको सम्भावनालाई आदर्शवादी बनाउँछ, व्यावहारिक होइन भन्ने आलोचना पनि उत्तिकै देखिन्छ। यता पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका सबैभन्दा अनुभवी खेलाडीमध्ये एक मानिन्छन्। सशस्त्र आन्दोलनदेखि शान्ति प्रक्रियासम्म, संविधान निर्माणदेखि बारम्बार सरकार गठनसम्म उनी सधैँ सत्ता राजनीतिको केन्द्रमै रहे। गठबन्धन बनाउने, तोड्ने र पुनः बनाउने कलामा उनी खप्पिस मानिन्छन्। यही कारण संसद अङ्कगणित जटिल हुँदा प्रचण्डको मूल्य बढ्छ, तर जनतामा उनको छवि अहिले पनि थकित छ। अवसरवाद, सत्तालोभ र युद्धकालीन घाउहरू अझै पुरिएका छैनन्। उनी प्रधानमन्त्री बन्छन् भने त्यो जनआकांक्षाभन्दा बढी संसदीय बाध्यताको परिणाम हुने सम्भावना देखिन्छ। केपी शर्मा ओलीको राजनीति स्पष्ट र कठोर छ। उनका समर्थकका लागि उनी राष्ट्रवादको प्रतीक हुन्, निर्णायक नेता हुन्। तर उनका आलोचकका लागि भने उनी लोकतान्त्रिक संस्थामाथि हस्तक्षेप गर्ने, असहमति सहन नसक्ने शासक प्रवृत्तिका प्रतिनिधि हुन्।
जबसम्म केपी ओली देश छोड्दैन, पब्लिकको बिचमा आउँदैन, तबसम्म हाम्रो यो र्याली चलिरहन्छ।
ओलीसँग बलियो पार्टी संरचना छ, स्थायी मतदाता आधार छ र सत्ता सम्हाल्ने आत्मविश्वास छ। तर विगतका कार्यकालका विवाद, सत्ता पल्टाउने, संसद विघटनदेखि पार्टी फुटसम्मका घटनाले उनलाई अविश्वासको घेरामा राखेको छ। गठबन्धन राजनीतिमा उनलाई स्वीकार गर्न अरू दलहरू हिचकिचाउने अवस्था अझै कायम छ। गगन थापा भने फरक पुस्ताको प्रतिनिधि हुन्। नीति, बहस र संस्थागत सुधारको भाषा बोल्ने, तर व्यवहार फरक देखिने।
सुन्नुहोस् दाइ, हाम्रो सिद्धान्त यो हो कि खुनको बदला खुन, खुनको बदला खुन।
त्यसैले गगनको सबैभन्दा ठूलो चुनौती बाहिर होइन, आफ्नै दलभित्र छ। नेपाली काङ्ग्रेसभित्रको पुरानो नेतृत्व र नयाँ पुस्ताबीच शक्ति सङ्घर्षले उनको प्रधानमन्त्री बन्ने सम्भावनालाई अनिश्चित बनाइरहेको छ। उनी प्रधानमन्त्री बन्छन् भने त्यो केवल संसदीय सहमति भन्दा पनि काङ्ग्रेसभित्रको ऐतिहासिक पुस्तान्तरणको परिणाम हुनेछ। यी सबै पात्रहरू एउटै दौडमा देखिनुको अर्थ देशले अहिले केवल प्रधानमन्त्री खोजिरहेको छैन, दिशा खोजिरहेको छ। के देश फेरि पुरानै अनुहार र पुरानै शैलीमा फर्किन्छ कि जोखिम मोलेर नयाँ नेतृत्वलाई मौका दिन्छ, वा बाध्यतामा आधारित कमजोर गठबन्धनले देशलाई अर्को अस्थिरतामा धकेल्छ? फागुन 21 पछिको सत्ता सङ्घर्षको सार यही प्रश्नमा अडिएको छ। यो लडाईँ केवल सिंहदरबारभित्र सीमित छैन। सडक, सामाजिक सञ्जाल, चिया पसलदेखि विश्वविद्यालयसम्म प्रधानमन्त्री को बन्ने भन्ने बहस जनताको आत्मसम्मानसँग गाँसिएको छ। बालेन र हर्क सडकको आवाज बोकेर उभिएका छन्। प्रचण्ड र ओली सत्ता व्यवस्थापनको अनुभव बोकेर उभिएका छन्। गगन थापा परिवर्तनको भाषासँग उभिएका छन्। अन्तत प्रधानमन्त्री को बन्छ भन्ने निर्णय संसदले गर्नेछ, तर त्यस निर्णयको नैतिक मूल्याङ्कन जनताले गर्नेछन्। यही कारण फागुन 21 को चुनाव नेपालका लागि केवल राजनीतिक घटना होइन, भविष्यको जनमत परीक्षण बन्नेछ। फागुन 21 को चुनावले जन्माएको यो सत्ता दौड अब केवल नेताहरूको व्यक्तिगत महत्वाकांक्षा मात्रै रहेन, यो राज्यको संरचना, लोकतन्त्रको दिशा र जनताको धैर्यको परीक्षा बन्नेछ। संसदको अङ्कगणित जति स्पष्ट हुँदै जान्छ, राजनीतिक अनिश्चितता त्यति नै गहिरिँदै गएको छ। यही अनिश्चितताको बीचमा जनता एक किसिमको मानसिक द्वन्द्वमा छन्। उनीहरू स्थायित्व पनि चाहन्छन्, परिवर्तन पनि चाहन्छन्, अनुभवी नेतृत्व पनि चाहन्छन्, तर नयाँ अनुहारको साहस पनि खोजिरहेका छन्। यही विरोधाभासले अहिलेको राजनीतिक बहसलाई चलाइरहेको छ। चुनाव अघि जसरी भाषणमा विकास, सुशासन र समृद्धिको कुरा गरियो, चुनावपछि ती शब्दहरू पुनः सौदाबाजी, गठबन्धन र पद बाँडफाँडको भाषामा हराउन सक्छन्। यही क्षणमा बालेन शाह र हर्क साम्पाङ जस्ता पात्रहरूको नाम प्रधानमन्त्रीको दौडमा आउनु आकस्मिक होइन। उनीहरू सत्ता संरचनाको उत्पादन होइनन्, असन्तुष्ट जनमतको परिणाम हुन्। उनीहरूको उपस्थितिले परम्परागत दलहरूलाई असजिलो प्रश्न सोधेको छ, के तपाईँहरू अझै जनताको विकल्प हुनुहुन्छ? बालेन शाहको प्रशासनिक शैलीले देखाएको कठोरता र छिटो निर्णय गर्ने क्षमता धेरैका लागि आकर्षण बनेको छ। सडक अतिक्रमणदेखि अवैध संरचना भत्काउने निर्णयसम्म उनले राजनीति डराएर होइन, गरेर देखाउने हो भन्ने सन्देश दिएका छन्। यही कारण धेरैले उनलाई प्रधानमन्त्रीको कुर्चीमा कल्पना गर्न थालेका छन्। तर यही कल्पनासँगै यथार्थ पनि ठोकिन्छ। प्रधानमन्त्री केवल कार्यकारी प्रमुख होइन, संसदीय संयोजक पनि हो। संसदभित्र समर्थन बिना त्यो कुर्ची टिक्दैन। बालेनको सम्भावना यही द्वन्द्वमा अड्किन्छ वा अड्किँदैन, हेर्न बाँकी छ। हर्क साम्पाङको नाम आउँदा बहस झन भावनात्मक बन्छ। उनी कुनै नीतिगत दस्तावेज भन्दा जीवनशैली जस्तै देखिन्छन्। श्रम गरेर, आफ्नै हातले काम गरेर, व्यवस्थाप्रति प्रश्न उठाएर राजनीति गर्ने उनको शैलीले धेरैलाई झस्काएको थियो। प्रधानमन्त्रीको कुर्चीमा हर्क साम्पाङ पुग्नु भनेको नेपाली राजनीतिमा मूल्यको पुनः परिभाषा हुनु हो। तर सत्ता मूल्यसँग मात्रै चल्दैन, यसलाई सङ्ख्या, संरचना र कूटनीतिले पनि चलाउँछ। यही कारण उनको नाम सम्भावना भन्दा प्रतीकको रूपमा बढी उच्चारण भइरहेको छ। यसको ठिक विपरीत ध्रुवमा पुष्पकमल दाहाल प्रचण्ड उभिएका छन्। उनी प्रतीक होइनन्, संरचना हुन्। उनले सत्ता कसरी बनाउने, कसरी जोगाउने र कसरी पल्टाउने भन्ने कुरा व्यवहारमै देखाइसकेका छन्। संसद अङ्कगणित जटिल हुँदा प्रचण्ड अपरिहार्य जस्तै देखिन्छन्, तर जनताका आँखामा उनी अब परिवर्तनका नायक भन्दा पनि पुरानो खेलका माहिर खेलाडी जस्ता लाग्न थालेका छन्। यदि उनी फेरि प्रधानमन्त्री बन्छन् भने त्यो जनआकांक्षाको जित होइन, राजनीतिक गणनाको परिणाम हुनेछ भन्ने बुझाइ बलियो हुँदै गएको छ। केपी शर्मा ओलीको कथा।
पनि सत्ता र व्यक्तित्वको कथा हो। उनी आफैलाई बलियो नेताका रूपमा प्रस्तुत गर्छन् र उनका समर्थक पनि उनलाई त्यही रूपमा स्वीकार्छन्। राष्ट्रवाद, आत्मनिर्भरता र डटेर उभिने भाषाले कुनै बेला उनले ठूलो मतदाता समूह बाँधेका थिए, तर उनको शैली सहकार्यभन्दा टकरावमा बढी आधारित छ। यही कारण गठबन्धन राजनीतिमा उनीसँग दूरी कायम गर्नेहरू धेरै छन्। ओली प्रधानमन्त्री बन्छन् भने त्यो शक्तिको पुनःकेन्द्रीकरण हुनेछ, जसले राजनीतिक स्थिरता ल्याउँछ कि नयाँ विवाद, त्यो प्रश्न खुल्लै छ। गगन थापाको नाम आउँदा बहस फेरि आशातिर मोडिन्छ। उनी नीति बोल्छन्, संस्थागत सुधारको कुरा गर्छन्, स्वास्थ्य र शिक्षा जस्ता विषयलाई केन्द्रमा राख्छन्, तर व्यवहारमा फरक देखिन्छन्। धेरै युवाले उनलाई भविष्यको प्रधानमन्त्रीका रूपमा हेर्छन्, तर गगनको सबैभन्दा ठूलो सङ्घर्ष संसद बाहिर होइन, आफ्नै पार्टीभित्र छ। यदि उनी प्रधानमन्त्री बन्न सफल भए भने त्यो केवल व्यक्तिगत उपलब्धि होइन, काङ्ग्रेसभित्रको पुस्तान्तरणको ऐतिहासिक मोड हुनेछ। यी सबै नामहरू एउटै दौडमा हुनु देशले अहिले कुन मोड लिँदैछ भन्ने सङ्केत हो। यो मोडले देशलाई स्थिरता, परिवर्तन वा अझ गहिरो अस्थिरतातर्फ लैजान सक्छ। प्रधानमन्त्री जोसुकै बने पनि उनीमाथि जनताको अपेक्षाको भारी बोझ हुनेछ। सडकले प्रश्न गर्नेछ, सञ्जालले निगरानी गर्नेछ र इतिहासले मूल्याङ्कन गर्नेछ। दर्शकवृन्द, यदि प्रधानमन्त्री छान्ने अधिकार तपाईलाई दिइयो भने यी पाँच मध्ये तपाई कसलाई रोज्नुहुन्छ? अर्थात् यी पाँच मध्ये तपाई कसलाई भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कारण सहित लेख्नुहोस्। साथै विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। तपाईँको सहयोगले हामीलाई भोलिका दिनहरूमा अझै उत्कृष्ट सामग्री बनाउन प्रेरित गर्दछ।